नमस्कार, गुड मर्निङ। दिनको सुरुवात एक खुसीको खबरबाट। सिक्किमकी एनिला शेर्पा 2025को युपिएससी एक्जाम पास गर्ने यसपटक सिक्किम राज्यकी एक मात्र क्यान्डिडेट बनेकी छिन्। देशमा नै सबैभन्दा कठिन परीक्षाहरूमध्ये एक मानिने युनियन पब्लिक सर्भिस कमिसन युपिएससीले प्रत्येक वर्ष सञ्चालन गर्ने लोकसेवा परीक्षामा सिक्किमकी एनिला शेर्पा 2025को परीक्षामा 893, 893 ऱ्याङ्कको साथ, अल इन्डिया ऱ्याङ्कको साथ पास भएकी छिन्। शुक्रबार युपिएससीले जारी गरेको लिस्ट अनुसार यसपटक आइएएस, आइएफएस, आइपिएस र सेन्ट्रल सर्भिसेस ग्रुप ए र ग्रुप बी जस्ता सर्भिसेसहरूको लागि 958, 958 क्यान्डिडेट्सहरू सिफारिस गरिएको छ, जसमा सिक्किमकी एनिला शेर्पा राज्यको एकमात्र क्यान्डिडेट बनेकी हुन्। उनी गान्तोक जिल्लाको बुर्तुक निर्वाचन क्षेत्र अन्तर्गत राईगाउँ निवासी हुन् भने पिता निमावाङदी शेर्पा अनि माता रिना राईकी छोरी हुन्। गान्तोकको सेन्ट थोमस र होली क्रस स्कुलबाट आफ्नो स्कुली शिक्षा हासिल गरेकी उनले आफ्नो हायर एडुकेसन दिल्लीको सेन्ट स्टिफन्स कलेजबाट पुरा गरेकी हुन्। उनलाई यो उपलब्धिको लागि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि बधाई दिएका छन्। 25 मे 2025मा युपिएससीले सिभिल सर्भिसेसको लागि प्रिलिमिनरी इक्जामिनेसन्स गराएको थियो भने देशभरिका करिब 6 लाख क्यान्डिडेट्सहरूले सो इक्जाम दिएका थिए। सोही वर्षको 22 अगस्तदेखि 31 अगस्तको बीचमा मेन्स इक्जामिनेसन भएको थियो भने 27 फेब्रुअरी 2026सम्म पर्सनालिटी टेस्ट र इन्टरभ्यू कन्डक्ट गरिएको थियो। 2025को युनियन पब्लिक सर्भिस कमिसन इक्जामिनेसन्समा एम्स जोधपुरबाट एमबिबिएस डिग्री हासिल गरेका राजस्थानका अनुज अग्निहोत्रीले अल इन्डिया ऱ्याङ्क 1 हासिल गरेका छन् भने तामिलनाडुकी राजेश्वरी सुवे एमले दोस्रो र हरियाणाका आकांश धुलले तेस्रो ऱ्याङ्क हासिल गरेका छन्। टप 10 मध्ये तीन क्यान्डिडेट्सहरू महिला छन् भने 958 मध्ये 180लाई आइएएस, 55लाई आइएफएस, 150लाई आइपिएस र 507लाई सेन्ट्रल ग्रुप ए र 195लाई ग्रुप बीमा युपिएससीले सिफारिस गरेको जानकारी छ। सिफारिस भएका क्यान्डिडेट्सहरूमध्ये 317 जेनरल क्याटेगोरीका हुन् भने 104 इकोनोमिकली विकर सेक्सन्स इडब्लुएस, 306 ओबिसी, 158 सेड्युल कास्ट र 73 सेड्युल ट्राइब क्याटेगोरीको रहेको युपिएससीले बताएको छ। तपाईँको दिन शुभ बितोस्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमाजोङ। नमस्कार।